Welcome to Filmy Flame. ABC News टेलिभिजनको फिल्मी एपिसोड हो यो र स्पेसल एपिसोड लिएर तपाईँको लागि फिल्म इन्फर्मेसन दिनको लागि आउने गर्दछु शारदा। र आजको यो स्पेसल एपिसोडमा मसँग हुनुहुन्छ तपाईँको एकदमै फेभरेट एक्टर, राइटर र तपाईँले धेरै फिल्ममा पनि उहाँलाई देखिसक्नु भएको छ विभिन्न अवतारमा र यसपटक अब कुन अवतारमा आउँदै हुनुहुन्छ भनेर मैले कुरा गरिरहनु पर्दाखेरि उहाँको फिल्म आउँदैछ जय भोले, जुन फिल्ममा उहाँले अभिनयका साथ आफ्नो स्क्रिप्ट पनि रहेको फिल्म हो। हामीसँग यति बेला हुनुहुन्छ फिल्मी फ्लेममा खगेन्द्र लामिछाने, उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
धन्यवाद सागरताजी।
प्रेसर केमा छ आजभोलि?
त्यही अब यो पब्लिसिटी सुरु भएको छ, अब 15-20 दिन लगभग लगभग होला बाँकी रिलिज हुनको लागि, त्यसकै दौडधुप यताउति।
ओके, अभिनय गर्दाखेरि प्रेसर त भइ नै हाल्छ, स्क्रिप्ट लेख्दाखेरि कतिको थपिन्छ फिल्म रिलिज हुने बेलामा?
भन्नाले फिल्म रिलिज त्यो दुईवटा काम बाहेक फिल्म रिलिज हुँदा चाहिँ प्रेसर एक खालको, अब प्रेसर लिएर हुने त केही होइन, होइन? अल्टिमेटली दर्शकले नरुचाइकन त्यो फिल्म चल्दैन, जति टाउको फुटाए पनि होइन, त्यो सबै दर्शकको हातमा हुन्छ। तर कौतूहलता हुन्छ प्रेसर भन्दा नि, ए अब यो चिज त आफू कन्भिन्स भएरै गरेको हुन्छ चिज फिल्ममा काम होइन, अब स्क्रिप्टमा अथवा त्यो क्यारेक्टरमा कन्भिन्स भएरै काम गरेको हुन्छ। त्यसकारण आफ्नो त्यहाँ मैले गलत गरेँ भन्ने त लागेको हुँदैन, तर त्यो अडियन्सले त्यो कुरालाई एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न, कुन दृष्टिकोणबाट हेर्नुहुन्छ भन्ने कुरामा चाहिँ अलिकति कौतूहलता चाहिँ हुन्छ।
मैले अघि स्टार्टिङमा पनि भने यहाँको डिफ्रेन्ट अवतारमा चाहिँ दर्शकहरूले यहाँलाई मन पराउनु भएको छ। कहिले तल्लकजङ भर्सेस टुल्केमा रहेको टुल्के क्यारेक्टरलाई, अब कहिले यता पशुपति प्रसादको क्यारेक्टरलाई होइन, र अहिले जय भोलेमा चाहिँ कुन क्यारेक्टरमा यहाँ देखिँदै हुनुहुन्छ भन्न मिल्छ?
अब यस्तो अलिकति टेलर हेर्नुभएको छ भने सायद टेलरले पनि बुझाउँछ, अलि मेरो पहिलाका फिल्महरूभन्दा यसमा अलिकति फरक खालको क्यारेक्टर चाहिँ छ। पहिला चाहिँ अलि दुखी मान्छेहरूको क्यारेक्टर हुन्थ्यो बढी जसो फिल्ममा मेरो होइन, अनि त्यसकारण चाहिँ अडियन्समा पनि एउटा कलाकार खगेन्द्र भन्ने कलाकारको एक खालको छाप छ कि यसले यस्तो टाइपको फिल्महरू बढी गर्छ भन्ने टाइपको इम्प्रेसन छ होइन। तर यो फिल्म हेर्दा चाहिँ त्यो इम्प्रेसन चाहिँ अलि उल्टा हुन्छ, एकदम अलग खालको, अलिकति मान्छेलाई देख्दै रिस उठ्दो टाइपको क्यारेक्टर छ यसमा। अब फिल्म हेरेपछि अझै डिटेलमा थाहा हुन्छ त्यो विषयमा।
ओके, अब फिल्मको कुरा गर्ने हो भने जय भोले अशोक शर्माले निर्देशन गरेको फिल्म हो, खगेन्द्र लामिछानेको स्क्रिप्ट रहेको फिल्म हो। यहाँले स्क्रिप्टकै कुरा गर्नुपर्दाखेरि अहिलेसम्म 5वटा हुन्छ अब जय भोले रिलिज भइसकेपछि भनेर भन्नुभयो होइन।
हो,
जस्तो स्क्रिप्ट लेख्नमा बढी आनन्द आउँछ कि अभिनय गर्दाखेरि बढी आनन्द आउँछ?
यसको आफ्नो आनन्द अलग अलग हुन्छ। जस्तै आनन्द नआउने भए त म स्क्रिप्ट किन लेख्थेँ र होइन। त्यो स्क्रिप्ट लेख्दाखेरि जुन ती क्यारेक्टरहरूसँग चाहिँ साक्षात्कार गर्दै चाहिँ त्यो कथालाई चाहिँ त्यो क्यारेक्टरहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ, त्यसको मजा बेग्लै हुन्छ। किनभने एउटा राइटरको हिसाबले त्यो क्यारेक्टरलाई चिन्नु पर्यो, त्योसित एउटा मनोवैज्ञानिक हिसाबले संवाद पनि हुनु पर्यो, त्यो हिसाबले चाहिँ त्यसको अलग मजा छ। फेरि अब यता फिल्म खेल्दा चाहिँ पनि प्रोसेस त लगभग त्यस्तै हो, त्यो क्यारेक्टरलाई बुझ्नु पर्यो, त्यो मान्छे को हो होइन, यदि म त्यो मान्छे भएको भए म के गर्थेँ भनेर यसरी चाहिँ एउटा क्यारेक्टर डेभलपमेन्टमा चाहिँ एउटा एक्टर चाहिँ इन्भल्भ हुने वातावरण हुन्छ। त्यसकारण यसका मजा चाहिँ दुइटै चिजमा मजा छ त्यत्तिकै, तर अलिकति फरक फरक तरिकाले हुन्छ।
ओके, अब बच्चालाबाट अहिले जय भोलेसम्म आइपुग्दाखेरि यहाँको 5वटा स्क्रिप्ट त भइ नै सक्यो, त्यसपछि अभिनयमा पनि सबैजनाले रुचाएको कलाकारको रूपमा खगेन्द्र लामिछानेलाई लिइन्छ होइन।
हजुर,
यहाँले डिरेक्सन गर्ने आर्ट चाहिँ गर्ने कि नगर्ने या कहिले गर्ने?
अब बिस्तारै हेरौँ, सोच्दैछु म। अब एउटा चाहिँ फिल्म मेकर भएको हुनाले हामी आफै प्रड्युस पनि गर्छौँ फिल्म होइन, त्यसकारण चाहिँ कुनै दिन अब आफूलाई मन छोएको विषयमा चाहिँ कुनै दिन बनाउँछु होला अब सायद।
जस्तो मन छोएको विषयको कुरा आयो होइन, तपाईँले गरेको अभिनयले र लेखेको स्क्रिप्टले मन छोएको हामी पाउँछौँ, तर तपाईँलाई नै मन छुने चाहिँ कस्तो खालको स्क्रिप्ट हो त?
अहिले नै अब त्यो स्क्रिप्टको बारेमा अहिले नै त्यो स्क्रिप्टको बारेमा त कुरा नगरौँ। र विशेष गरी अब मलाई चाहिँ हाम्रै सामाजिक विषयवस्तुहरूले चाहिँ नजिकबाट छुन्छ, जस्तै हाम्रै वरिपरिका मान्छेहरूका कथाले। अब मैले सायद फिल्म बनाउँदा त्यही आफ्नै पेरिफेरीको कुराहरूलाई नै उठाउँछु होला।
ओके, एबिसी न्युज टेलिभिजनमा हुनुहुन्छ हामीसँग खगेन्द्र लामिछाने र उहाँसँग कुराकानी भइरहेको छ। जय भोले अब प्रदर्शनमा आउँदैछ दसैँको फुलपातीको दिन र जय भोले केही सेरोफेरोमा रहेर हामीले उहाँसँग प्रोफेसनल पर्सनल कुराहरू पनि अब हुँदै जान्छ। सो अब यो जय भोलेको कुरा गरौँ, किनभने प्रमोसनको हाइपमा हुनुहुन्छ यति बेला।
हजुर
अब जय भोलेको कुरा गर्दाखेरि जस्तो 13 वर्ष 14 वर्षपछि अशोक शर्माले फिल्ममा लगानी गरेर निर्देशन गर्नुभएको र यहाँलाई नै रूपमा चुज गर्नुको मुख्य कारण चाहिँ के हो?
हजुर। अब यो चिज त सायद अशोक दाईलाई सोध्नुपर्छ, तर पशुपति प्रसाद रिलिज भइसकेपछि दाईले चाहिँ मलाई भेटौँ खगेन्द्र भनेर फोन गर्नुभएको थियो। अनि हामी भेटेपछि मैले पनि अब फिल्म बनाउने प्लान गरेको लामो समय भयो ग्याप मेरो, त्यसकारण चाहिँ सहकार्य गरौँ भन्नुभयो दाईले। अनि मलाई पनि कस्तो भने म नयाँ मान्छे हो फिल्ममा, म 5-6 वर्ष भयो बल्ल आएको, त्यसकारण अब हाम्रो एउटा जुन सर्कल छ त्यो सर्कलभन्दा बाहिरको मान्छेसँग मैले कहिले पनि काम गरेको थिएन। त्यसकारण चाहिँ मेरो लागि पनि नयाँ अनुभव हुन्छ। अनि पुराना हाम्रा सिनियर दाईहरूले चाहिँ कसरी काम गर्नुहुन्थ्यो, उहाँहरूको त्यो काम गर्ने एउटा स्टाइल पनि थाहा हुन्छ भन्ने कुराले चाहिँ म पनि उत्सुक थिएँ। त्यसकारण हामी बिचमा सबै चिजमा सहमति भइसकेपछि काम सुरु गऱ्यौँ। स्क्रिप्ट राइटरको रूपमा पनि म आफैलाई उहाँले प्रस्ताव गर्नुभयो, मैले लेख्न सुरु गरेँ। तर अशोक दाईसित काम गर्दा एउटा चाहिँ मलाई छुट्टै मजा आयो, किनभने मेरो धारणा के छ भने एउटा काममा लागेपछि त्यसमा डिसिप्लिन भएर लागेर त्यसलाई टुङ्ग्याएपछि बल्ल अर्को काम सुरु गर्नुपर्छ भन्ने मान्यता राख्छु म। त्यसमा चाहिँ अशोक दाई एकदम मभन्दा पनि अडिग हुनुहुँदो रहेछ कि त्यो कुरामा, र उहाँको ध्यान त एकदम जति बेला पनि त्यही फिल्मको बारेमा हुने। त्यसकारण एकदमै फास्ट काम गर्न पनि आज स्क्रिप्टको ड्राफ्ट दियो दाईलाई, दाईलाई हेर्नुहोस् फेरि रिभ्यू गरौँ भन्यो, अनि भोलि बिहान त फोन आइहाल्थ्यो कि। अनि त्यो इनर्जी, त्यो ऊर्जा होइन, एउटा चाहिँ 30-35 वर्ष फिल्म क्षेत्रमा बिताइसकेको मान्छे भएर पनि एउटा रिटायर, अब नेपाली कल्चर अनुसार त उहाँको लगभग रिटायर हुने as भयो, तर उहाँ यति इनर्जी छ नि अशोक दाईमा, म आफै छक्क परेँ कि ममा त्यति इनर्जी सायद छैन होला।
Retire life, okay ओके, भनेपछि त्यो एनर्जीका कारणले नै यहाँहरूको केमिस्ट्री मिल्यो र अहिले फिल्म जय भोले बन्यो होइन।
केमिस्ट्री एकदमै मिल्यो हो।
ओके, अब यो जय भोलेकै कुरा गर्दाखेरि जस्तो ट्रेलरमा हामीले देखेअनुसार चाहिँ पूर्वेली टोनमा यहाँले जुन अडियन्सको एउटा मनलाई छुन सफल हुनुभएको छ होइन, त्यो टोनकै कुरा गर्नुपर्दाखेरि अघिल्ला फिल्महरूमा पनि यहाँले कतै न कतै कुनै समुदायको टोनलाई चाहिँ जस आत्मसात गरेर दर्शकको मन छुनु भएको थियो होइन, यो समुदायलाई चाहिँ फिल्मले कतिको छुनुपर्छ जस्तो यहाँलाई फिल हुन्छ?
हजुर, कस्तो भने मैले टलकजङ भर्सेस टुल्केको इक्जाम्पल दिन्छु, किनभने टलकजङ भर्सेस टुल्के विशेष गरी गण्डकी प्रदेशमा भनौँ, अहिलेको गण्डकी प्रदेशमा बढी पपुलर छ त्यो क्यारेक्टर, किनभने त्यो भाषिक हिसाबले हो।
ओहो ओहो
किनभने आफ्नोतिरको भाषा अलिकति छनक आफू जसरी बोल्ने क्यारेक्टरहरू फिल्ममा अथवा उपन्यासमा होस् होइन अथवा नाटकमा होस् त्यो भेट्यो भने मान्छेले बढी अपनत्व फिल गर्छ।
ओहो
त्यसकारण चाहिँ अब यो कथा चाहिँ हामीले कथाको परिवेश कहाँको बनाउने भनेर छलफल गर्दा चाहिँ पूर्वमा त्यसरी एकदमै कोर पूर्वमा चाहिँ पहिला पहिला त धेरै फिल्म बनेका छन् होइन, पछिल्लो समयमा कम थियो। त्यसकारण चाहिँ त्यहाँको त्यो टोन, त्यहाँको त्यो लोकेसन होइन, यावत कुराहरूलाई चाहिँ युज गरौँ अलि राम्रोसँग भन्ने हिसाबले गऱ्यो। अनि त्यो भाषाको हिसाबले म त पश्चिमको मान्छे, अनि मलाई गाह्रो थियो, अनि स्याङ्जा, अनि त्यसपछि पूर्वको भाइहरू छँदैछन् नाटकको, अनि उनीहरूलाई पनि बोलाएर एकजना सिजन भन्ने भाइ छन्, उनले पनि डायलगहरूमा हेल्प गरे त्यो टोनमा।
गुल्मी कि कता स्याङ्जा? ओके,
अनि त्यसपछि हामीले अब अशोक दाई स्वयं झापाकै मान्छे, अनि बोल्दाखेरि पनि त्यसरी हामी प्र्याक्टिस गरेर त्यहीँ गएपछि पनि त्यहाँको स्थानीयहरूसित कुरा गर्दै
बरु अशोक दाइले बोलेको नसुहाएको जस्तो लाग्छ त्यो डायलग होइन, तपाईँले बोल्दा टिपिकल आएको जस्तो लाग्छ कि ट्रेलरमा पनि।
त्यही त, अनि त्यसरी चाहिँ वर्कआउट गर्दै गरियो। अब मैले चाहिँ कस्तो भने समस्या मलाई एउटा अभिनेताको हिसाबले जहिले पनि समस्या के पर्छ भने धेरैजसो फिल्ममा म आफै राइटर छु, मेरो 6वटामा 5वटाको राइटर मै छु।
ओहो।
अनि त्यो स्क्रिप्ट राइटर भएको हुनाले लास्ट आवरसम्म पनि त्यसमा भिडिराख्नुपर्छ कि, त्यसकारण म एकदम विशुद्ध एक्टर भएर काम गर्न एकदमै कम टाइम मात्रै पाउँछु। अनि कम समयलाई पनि एकदमै बढीभन्दा बढी सदुपयोग गरेर मैले त्यतिको चाहिँ गरेको छु होइन। अब त्यो फिल्म हेरेपछि दर्शकले जज गर्नु होला।
अब यही कुरामा म तपाईँलाई सोधिहाल्छु होइन, तपाईँले अहिलेसम्म जुन जुन फिल्ममा आफूले स्क्रिप्ट लेख्नु भएको छ त्यही त्यही फिल्ममा मात्र अभिनय गरिरहनु भएको छ, अरूको स्क्रिप्टमा काम गर्न मन नभएर या स्क्रिप्ट नै मन नपरेर?
हजुर, नभएर होइन, अब मलाई पनि
एउटा फिल्म त तपाईँले लास्ट आवरमा आएर आउट पनि गर्नुभयो क्यारे, अस्वीकार गर्नुभयो।
होइन, त्यो त हामी सहमतिमै कुराकानी गरे हो होइन, कुराकानी गरेर हामी छुट्टिया हो होइन, त्यसमा कुनै उ छैन। तर कस्तो भयो भने मैले चाहिँ राम्रो मलाई सबभन्दा पहिला मैले के हेर्छु भने जुन चिजले मेरो मन छुन्छ त्यो मात्रै गर्नुपर्छ भन्ने लाग्छ कि। जुन चिजले तपाईँको मन छुँदैन त आफ्नै मन छोएको छैन, जबरजस्ती कसरी गर्न सकिन्छ
ओके, यही कुरा म तपाईँलाई सोध्छु ल, जस्तो गोपीबाट तपाईँले लास्ट आवरमा आएर यो फिल्ममा म काम गर्दिनँ भनेर भन्नुभयो नि, त्यो चाहिँ के लास्ट आवरमा मन नछोएको?
होइन। त्यस्तो होइन, त्यो अरू अरू कुराहरू पनि छन्। हाम्रो साथी हो फेरि हामी दिपेन्द्रजी होइन, त्यसकारण
ओके, होइन बुझेँ मैले त्यो सम्पूर्ण कुरा, तर मान्छेले चाहिँ रिजन खोजिरहेको छ क्या, गोपीबाट किन खगेन्द्र लामिछाने लास्ट आवरमा आउट भयो भन्ने टाइपको के।
यस्तो रिजन खास भन्यो भने त्यो रिजन खोज्न पर्ने कारणै छैन कि। एउटा कस्तो भने बाउ छोरा त छुट्टिन्छन् होइन, सँगै जिन्दगीभरि बस्दैनन्।
ओहो
हामी त साथी नै हो, साथी नै छौँ अहिले पनि स्टिल होइन। फोनमै कुराकानी भयो त्यो फिल्म छोडिसकेपछि पनि होइन।
कस्तो हुँदैछ भने?
अब किनभने त्यो त्यसमा बढी टाउको दुखाइराख्नुपर्छ भन्ने लाग्दैन, किनभने हामी बिचमा केही चिज एउटा अलिकति रचनात्मक मतभेद भयो, अनि त्यस पछाडि त्यो मतभेद हुँदाहुँदै त्यो जबरजस्ती चाहिँ गर्न हुँदैन कसैले पनि होइन।
ओहो।
अनि त्यस कारण हामीले सौहार्दपूर्ण वातावरणमा ल यसो गरौँ भनेर एउटा टुङ्ग्याएको कुरा हो, त्यो कुनै ठुलो कुरा होइन।
ओके, फाइनली अब कुरा यही नै हो होइन। जस्तो अब हामी स्क्रिप्टमा नै रहेका थियौँ होइन, जय भोलेको स्क्रिप्टले चाहिँ अब ट्रेलरमा हेर्दा केही कुरा थाहा हुन्छ, तर अडियन्सलाई कसरी क्याच गर्न सक्छ?
हजुर, अब यस्तो छ, जय भोलेको त्यो टेलर चाहिँ मैले पनि त्यो टेलर लन्चको दिन मात्रै हेरेँ। मलाई पनि एकदम बडो उत्सुकता थियो कि यो टेलर कस्तो काट्नु भएको छ अशोक दाइले। टेलर हेर्दा मलाई रमाइलो लाग्यो, एउटा कमर्सियल अनि त्यस पछाडि अलिकति ह्युमरस पार्ट त्यसमा चाहिँ इन्क्लुड छ, लभर बोय सबै जे एउटा जुन अलिकति अहिलेको चलन चल्तीको भाषामा जुन फिल्मलाई कमर्सियल फिल्म भनिन्छ त्यसमा हुने इलिमेन्ट्सहरू त्यसमा छन् प्रचुर मात्रामा होइन।
लभर बोय टाइप जस्तो होइन।
तर म आफूले एक्टर र राइटरको हिसाबले म के भन्न सक्छु भन्ने दावाका साथ त्यो फिल्मको टेलरमा जति हेरेर दर्शकले इन्जोय गर्नुभयो, त्यो फिल्म हेर्नुभयो भने त्यसको धेरै गुणा बढी इन्टरटेन गर्नुहुन्छ कि, किनभने त्यो ह्युमरस पनि त्यत्तिकै छ फिल्म, एकदमै सुपर कमेडी छ होइन। अनि त्यो त अब टेलरबाट पनि छनक चाहिँ पाइन्छ, तर टेलरमा त केही पनि होइन भन्ने लाग्यो क्या मलाई। अनि त्यसपछि त्यो फिल्मभित्र चाहिँ जे होस् टेलर हेरेर इम्प्रेस्ड हुने मान्छे फिल्म हेर्न जानुभयो भने त्योभन्दा दसौँ गुणा बढी इन्टरटेन गरेर फर्किनुहुन्छ।
ओके, अब खगेन्द्र लामिछानेले धेरैवटा फिल्म गर्नुभएको छैन, तर दर्शकहरूको प्यारो बनिसक्नु भएको छ। अब कहिले पशुपति प्रसादको कुरा लिएर, कहिले टलकजङ भर्सेस टुल्केको कुरा लिएर, कहिले डमरुको डन्डिबियोको क्यारेक्टरको कुरा लिएर भनौँ, धनपतिको कुरा लिएर नै किन नहोस्। र अब तपाईँलाई चाहिँ छ नि हिरो भन्ने हो कि एउटा हुन्छ नि भर्सेटाइल आर्टिस्ट भन्ने हो?
अब यस्तो मैले आफूले दावा गर्नुभन्दा नि म हिरो त म आफूलाई भन्दिनँ होइन।
किन हिरो भन्नुहुन्न आफूलाई?
यस्तो अब जुन हिरोको एउटा परिभाषा छ नि पहिल्यैदेखि बनेको, त्यो क्याटेगोरीमा म पर्दिनँ होइन। त्यस कारण म होइन अब जे होस् के के छ मैले त्यो धेरै चासो पनि दिन्न, के के चिजलाई त्यहाँ मापदण्ड बनाएको छ होइन।
हाइट वेट के हो सबै कुरा
म चाहिँ अब एकजना कलाकार हो होइन।
मापदण्ड नै छैन नि नेपालमा त। अब अलिकति जसलाई धेरै मन परायो ऊ चाहिँ हिरो सेलिब्रेटी भन्ने टाइपको नै छ नि कुरा त अहिलेसम्म।
हो सायद अब त्यो तपाईँहरूले जज गर्ने कुरा हो। मलाई चाहिँ के भने मैले यो कम फिल्म गर्नुको कारण अनि अलि मलाई लो प्रोफाइलमै बस्न ठिक लाग्छ, मजा पनि लाग्छ। किनभने तपाईँको दौडेर कहाँ पुग्नु छ र, मान्छेको गन्तव्य त एउटै हो, सबैको गन्तव्य एउटै हो, चिता होइन। अनि आखिरी जति दौडे पनि पुग्ने त त्यहीँ हो।
कस्तो निराशको कुरा गरेको यो।
निराशाको कुरा होइन यो त, एकदमै फ्याक्ट हो नि त, निराशाको कुरा होइन यो। भनेपछि तपाईँले जति दिन तपाईँ बाँच्नुहुन्छ आरामसँग एकदम जिन्दगीको मजा लिँदै आफूलाई मन लागेको मन लागेको काम गरी गरी त्यहाँ पुग्ने नि। दौडेर पसिना छुटाएर होइन, फ्रस्ट्रेट भएर फेरि कहिलेकाहीँ बडो उत्साहित भएर किन त जानु त्यहाँ, आरामले एउटै हिसाबले गयो भइगयो नि होइन र। मलाई चाहिँ त्यस्तो लाग्छ,
भनेपछि तपाईँले जे आफूलाई आराम दिएर हुन्छ नि आनन्द मान्दै काम गरिरहनु भएको छ।
मलाई जे गर्न मन लाग्छ म त्यही गर्दै अगाडि बढ्छु
जस्तो तपाईँले जे गर्न मन लाग्छ त्यही मैले गरिरहेको छु त भन्नुभयो। स्टार्टिङमा तपाईँले बिबिसीमा काम गर्नुभयो हो?
कि। स्टार्टिङमा म नाटकमा काम गरेँ,
ए, नाटकपछि चाहिँ बिबिसीमा एक्सन के अरे मिडिया एक्सनमा काम गर्नुभएको थियो हो।
बिबिसी मिडिया एक्सन, कथा मिठो सारङ्गीको भन्ने ड्रामा
अनि त्यसपछि स्टेज ड्रामा धेरै भयो।
धेरै, त्यसपछि पहिला स्टेज ड्रामा, त्यसपछि म अफिस जोइन गरेँ, स्टेज ड्रामा त्यो बेला पनि कन्टिन्यू गरेँ। अनि त्यही बेलामा फिल्म खेलेँ एउटा बच्चाला, हाम्रो मनोज पण्डितजीले डिरेक्सन गर्नुभएको।
अच्छा,
त्यसपछि अनि बिबिसी छोडेर अनि आफै फिल्म बनाउन थालेँ।
ओके। अहिले टुकी आर्ट्सबाट अब धेरैवटा फिल्महरू आउनेवाला छ भनौँ।
हजुर, बिस्तारै अब पाइपलाइनमा छन्, हामी दुईवटा प्रोजेक्टमा चाहिँ काम गरिरहेछौँ, अब छिट्टै हामी पनि अनाउन्स गर्छौँ अब।
ओके, अब तपाईँले मन लागेको कुरा गर्नुभयो। अब मान्छेहरूलाई चाहिँ जसलाई देख्यो जसलाई भेट्यो त्यो मान्छे जस्तै बन्न मन लाग्छ अरे क्या। तपाईँले मिडियामा पनि काम गर्नुभयो, अब ड्रामामा पनि काम गर्नुभयो, त्यसरी स्क्रिप्ट लेखिरहनु भएको छ, गीत हेऱ्यो भने डान्स गरेको देखिन्छ, उम्लियो भने पोखिन्छ होइन अहिले जय भोलेमा। अनि अब अहिले चाहिँ जस्तो अभिनय गरिरहँदाखेरि चाहिँ आफूलाई चाहिँ कसको जस्तो अभिनय गर्न पायो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
त्यस्तो कसको जस्तो भन्ने त मलाई लाग्दैन। मैले चाहिँ त्यो जुन स्क्रिप्टमाथि काम गर्दैछु, जुन क्यारेक्टरको भूमिका निर्वाह गर्दैछु, त्यो प्रति चाहिँ इमान्दार भएर काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ सोध्छु म। किनभने त्यो त मिमिक्री भइहाल्यो नि, अरूले जस्तो गर्न खोज्यो।
अरूको कपी गऱ्यो भने त। ओके, अब फिल्म खेल्नको लागि त भर्सेटाइल एउटा आर्ट हुनु पर्यो होइन, तपाईँमा छ त्यो भएर नै दर्शकहरूले एप्रिसिएट गरिरहनु भएको छ। डान्स चाहिँ कतिको गर्नुहुन्छ?
डान्स त मलाई आउँदैन है, तर नाचियो अस्ति, तर त्यो धेरै प्र्याक्टिस गरेर सानो एक दुई स्टेप छ त्यहाँ चाहिँ मलाई पनि नयाँ अनुभव भयो, किनभने योभन्दा अगाडि टुल्केमा पनि म एउटा गीतमा एकछिन यसो नाचेको थिएँ। कहिल्यै पनि नाच्न मलाई बहुत लाज लाग्छ हेर्नुहोस् होइन। अनि अशोक दाईले त के अरे दाई ननाचौँ है भन्ने सल्लाह थियो, हुन्छ हुन्छ भन्दै भने त पछि गएर स्वस्तिमाले पनि फेरि होइन होइन नाचौँ नाचौँ केही हुँदैन दाई भनेर कर गरेर अरू साथीहरूले पनि बुद्धि भयो, सौगात पनि नाच्न खोजिरहेको थिएनन्। अनि सबै ल ट्राई गरौँ न त कस्तो देखिन्छ, कुनै अब मिलेन भने त हटाए भइहाल्छ, केही समस्या हुँदैन भने। पछि चाहिँ ट्याक्क लाइनअप गर्दाखेरि त्यो फिट देखियो गीतमा, अनि फिट देखिएपछि ओके फाइन भनेर अनि त्यसपछि अगाडि बढ्यो।
एउटा सिक्वेन्समा
जे होस् त्यो हेर्दा दर्शकलाई पनि रमाइलो।
रमाइलो लागिरहेछ।
न्युज पनि आइरहेको थियो कि खगेन्द्र पनि नाच्न थाले भने म पहिला पनि नाचेको थिएँ नाच्नलाई।
ओके, अब तपाईँले स्वस्तिमा खड्कासँग अहिले स्क्रिन सेयर गर्नुभएको छ होइन?
हजुर,
स्वस्तिमा खड्का जस्तै तपाईँले डिफ्रेन्ट फिल्ममा डिफ्रेन्ट एक्ट्रेससँग काम गर्नुभएको छ, तपाईँलाई सुट भएको जोडी आफूलाई के लाग्छ?
मेरो नायिकाहरू अहिलेसम्म सबै एउटा रिपिट भएको छैन अहिलेसम्म चाहिँ।
त्यही त डिफ्रेन्ट हुनुहुन्छ हुनुभएको छैन।
होस्
सबैभन्दा कम्फोर्टेबल र आफूलाई जोडी सुहाएको एक्ट्रेस चाहिँ को जस्तो लाग्छ?
होइन, त्यस्तो भन्दा नि मैले जतिसम्म टुल्केबाट रिचा भयो, पशुपति प्रसादमा वर्षा भयो, धनपतिमा सुरक्षा, त्यसपछि डन्डी बिहोमा मेनुका, अनि यसमा चाहिँ स्वस्तिमा भयो।
वर्षा। स्वस्तिमा।
यी चारजना पाँचजना भयो। पाँचैजनामा मैले एकदमै उस्तो कस्तो भने अब मान्छेको आफ्नो स्वभाव हुन्छ, फेरि मैले तपाईँसित गर्ने व्यवहार र अर्को मान्छेसँग गर्ने व्यवहार फरक हुन्छ होइन, त्यो स्वाभाविकै हो, संसारभरि चल्छ त्यस्तो। तर पाँचैजना नायिकाहरू जोसँग मैले काम गर्न पाएँ होइन, म पाँचैजनाबाट एकदमै त्यो खुसी छु, किनभने कुनै पनि दिन हामी बिचमा कुनै नराम्रो नभइकन, ठुस्स नभइकन हामीले एकदमै सौहार्दपूर्ण वातावरणमा एउटा पारिवारिक हिसाबमा काम गऱ्यौँ।
त्यो त पर्सनल रिलेसनको कुरा भयो। मैले चाहिँ अन स्क्रिन जोडी सुहाएको योसँग चाहिँ मेरो केमिस्ट्री मिल्यो भन्ने टाइपको के
ओके, मलाई चाहिँ अब यो जय भोले त हेर्न बाँकी छ होइन, किनभने टेलरबाटै त्यस्तो जज गर्न अलिकति गाह्रो हुन्छ।
बाँकी छ। ओके, मिल्दैन।
तर जय भोले छोडेर चाहिँ अगाडि चाहिँ मलाई त्यो के अरे डन्डी बिहोमा मेनुकासित चाहिँ केमिस्ट्री मिले जस्तो लाग्छ मलाई, बढी अलिकति।
मेनुका पनि थिएटर आर्टिस्ट, तपाईँ पनि ड्रामा गर्ने
त्यो भएर भन्दा पनि अब जोसित पनि मिल्न त सक्छ, तर त्यो ठ्याक्क त्यो जुन एउटा त्यो प्रेमी प्रेमिका हुन्छन् उनीहरू ओपन सेक्रेट जस्तो हुन्छ, ओपन लभ हुन्छ तिनीहरूको होइन, तर त्यो गर्दाखेरि चाहिँ त्यो म्याच भए जस्तो मलाई चाहिँ लागेको थियो।
सक्छ। ओहो, भनेपछि अहिलेसम्मको केसमा मेनुका फेभरेट, स्वस्तिमाको जज गर्ने बाँकी छ।
फेभरेट त मेरो सबै पाँचैजना फेभरेट हुन् होइन, पाँचैजना फेभरेट हुन्, सबैजनासित यति राम्रोसँग काम गरेँ मैले होइन, म भाग्यमानी ठान्छु, किनभने फिल्मको धेरै न्युजहरू पनि आएको हुन्छ, कसको के भयो के भयो झगडा भयो यस्तो, तर मेरो यति राम्रो कि अहिले पनि बाटोमा हिँड्दाखेरि हामी हाँसेर एकछिन टाइम छ भने चिया खाउँ भन्ने हुन्छ होइन।
जोडी सुहाउने भयो तर ओहो, ओके,
त्यसकारण फेरि भेट त धेरै हुँदैन, खास त्यही फिल्मको बेलामा भेट भयो होइन, तर एकदमै सौहार्द छ सबैसँग मेरो चाहिँ, सबै फेभरेट हुन् फेभरेटको हिसाबले।
त्यही त।
तर त्यो मेरो केमिस्ट्री एउटा इन्डिभिजुअल मेरो दृष्टिकोण छ, त्यो केमिस्ट्री चाहिँ मेनुकासित अलिक बढी मिलेको हो कि जस्तो लागेको मलाई चाहिँ,
अडियन्सले पनि त्यही नै भन्नुहुन्छ होइन।
मेबी।
र मेनुका प्रधानलाई त फेरि एकदमै राम्रो एक्ट्रेस भनेर पनि सबैले नै एप्रिसिएट गरेको आर्टिस्ट पनि हो। र अब कुरा गरौँ यहाँनिर ग्ल्यामर इन्डस्ट्रीको।
पक्कै पनि
खगेन्द्र लामिछानेको पर्सनल एउटा हुन्छ नि लाइफस्टाइल जस्तो छ फिल्ममा त त्यो हुँदैन, डिफ्रेन्ट स्टाइलमा देखिनु पर्यो।
हुँदैन।
र तपाईँ एउटा घरबार भएको मान्छे, म्यारिड पर्सन, हिरो एक्टर, अनि त्यसमा पनि अब तपाईँले विभिन्न हिरोइनहरूसँग चाहिँ विभिन्न एउटा सिनारीमा काम गर्नुभएको छ होइन। त्यो गर्दाखेरि तपाईँको घरमा तपाईँको वाइफबाट चाहिँ कतिको सपोर्ट हुन्छ अनि कतिको चाहिँ कमेन्ट फिडब्याक के आउँछ त्यस्तो सिनहरू देखेर चाहिँ?
अब मेरो मिसेसलाई त त्यो अब ऊ आफैले प्रड्युस गर्ने हो फिल्म, अनि ऊ आफै फिल्म बनाउनु थिएन होला सायद, त्यो कुरामा अब्जेक्सन भएको भए होइन।
त्यही त होइन, कतिपयको चाहिँ कस्तो हुन्छ होइन, कतिपय चाहिँ कस्तो हुन्छ नि अब आफ्नो पर्सनल एउटा इन्ट्रेस्ट हुन्छ अनि अरूको दबाबमा रहन चाहँदैन नि त।
त्यस्तो छैन हाम्रो एकदमै। अब ऊ पनि फिल्म बुझेको मान्छे हो, अनि आफै प्रड्युसर, 3वटा फिल्मको त प्रड्युसरै नै हुनुहुन्छ होइन।
ओहो हो, प्रोड्युसरै हुनुहुन्छ उहाँ।
अनि त्यसकारण चाहिँ उसले अब त्यो स्क्रिप्ट उसले पहिले अध्ययन गरेको हुन्छ, यसमा खगेन्द्रले कतिको रोमान्स गर्नुपर्छ, कोसँग गर्नुपर्छ भने पहिल्यै थाहा हुन्छ उसलाई। त्यसकारण चाहिँ अब त्यो बुझेको मान्छे त्यो त नर्मल हो नि, म आफू भन्दा पनि
त्यो रोमान्सै गर्दा होइन, कमेन्ट र फिडब्याकको कुरा गर्दाखेरि चाहिँ जस्तो तपाईँको वाइफले चाहिँ तपाईँले रोमान्स फलानु हिरोइनसँग गरेको भएन या अलि बढी भयो भन्ने टाइपको कमेन्ट चाहिँ आउँछ कि आउँदैन?
त्यस्तो त आउँदैन, केही हुँदैन हाम्रो त्यस्तो कुरा खास। हामी त्यो हाम्रो काम हो हेर्नुहोस् होइन, काम गर्ने हो एउटा चाहिँ एक्टरको हिसाबले होइन, त्यसमा विभिन्न खालका भूमिकाहरू विभिन्न खालका सिचुएसनहरूमा चाहिँ आफूलाई ढाल्नुपर्ने हुन्छ।
समझदारीमा काम हुन्छ। ओके,
त्यसकारण अब त्यो त एउटा अर्कै खालको लाइफ हो नि, हाम्रो रियल जीवन त हामी बिचको विश्वास त छँदैछ नि।
तर रियल र रियलमा कहिलेकाहीँ खटपट परिरहेको कुराहरू आउँछ, त्यही भएर मैले तपाईँलाई क्वेसन गरेको मात्रै हो,
त्यस्तो अहिलेसम्म जे होस् भएको छैन, भविष्यको कुरा अहिले नै क्लेम नगरौँ होइन, अहिलेसम्म चाहिँ एकदम केही पनि भएको छैन।
नहोस् भविष्यमा पनि। ओके, अब यो फिल्मकै कुरा गरौँ होइन। जस्तो फिल्मको कुरा गरिरहनु पर्दाखेरि नेपाली फिल्मी बजारमा धेरै थरीका फिल्महरू आइरहेका छन्। दर्शकहरूले कुन फिल्मलाई कति बेला मन पराउँछन् भन्ने पत्तै हुँदैन कसैलाई पनि। एकदमै हाई एक्सपेक्ट गरेको मुभी पुरै के भन्छ सुपर फ्लप भइदिन्छ। के भयो भने दर्शकले फिल्म हेर्छन् जस्तो तपाईँको एउटा मनस्थितिले भन्छ अहिले?
यस्तो सबभन्दा पहिला त फिल्म हेर्दाखेरि दर्शकले त्यो फिल्मलाई आत्मसात गर्नुपर्छ, त्यो फिल्मको कथा, त्यो फिल्मका पात्रहरूलाई आत्मसात गर्यो, त्योसँगै बहकिन सक्यो भने चाहिँ फिल्म दर्शकलाई चाहिँ होल्ड गर्छ फिल्मले। अनि जुन फिल्मले राम्रोसँग होल्ड गर्छ त्यो चाहिँ राम्रो जान्छ होइन। अर्को कुरा चाहिँ हाम्रो अहिले नेपाली ट्रेन्डमा हेर्दाखेरि चाहिँ अलिकति बढी कमेडी भएको, कमेडी बेसको फिल्म चाहिँ बढी चलेको देखिन्छ पछिल्लो समयमा। यो खास मेरो मैले पनि त्यो चिज किन यस्तो भइरहेछ, नयाँ चिज त हरेक दुई चार वर्ष दुई चार वर्षमा चेन्ज भइरहेको हुन्छ होइन, किन भइरहेछ भन्दा यसो एनालाइसिस गर्दा मलाई चाहिँ के लाग्छ भने नेपालीको जीवनमा यति धेरै दुःख छ नि, अब दुखी जीवन भएको मान्छेले फेरि त्यो हलमा 3 घन्टा पनि फेरि दुःखै हेर्न जान त गाह्रो हुन्छ होइन, दुःखमाथि दुःख किन थप्नु भन्ने पनि होला। र हलमा जाँदाखेरि कमसेकम म टाइम पास गर्न गएको हो, रमाइलो गर्न गएको हो, त्यसमा चाहिँ रमाइलै गरेर आउँछु भन्ने मनस्थिति लिएर जाने हुनाले मान्छेलाई चाहिँ हाँस्न मन लाग्ने चिजहरू चाहिन्छ होला सायद। त्यसकारण मेरो एनालाइसिस के भने पहिलो कुरा त त्यो चलचित्रको कथा पात्रहरूलाई दर्शकले आत्मसात गर्यो भने मात्रै चल्ने हो होइन, त्यो त चल्छ नै होइन, अब बढी कमको कुरा मात्रै हो। र अर्को कुरा चाहिँ अब ट्रेन्ड आउँछ कि बिचमा, कहिले एक्सन फिल्महरू बढी चल्छ, कहिले कमेडी फिल्महरू चल्छ, कहिले चाहिँ कालो पोथी यो अनि पशुपति प्रसाद जस्तो फिल्म पनि चलेकै हो होइन, त्यो अलिकति स्याड स्टोरी भएको हुनाले त्यो आफ्नो समय आउँदो रहेछ कि यो सिनारियो हेर्दाखेरि कहिलेकाहीँ लुट एकदम लुट सुपर बम्पर चल्यो होइन, यो ट्रेन्ड चेन्ज भइरहेको छ कहिले कुन कहिले कहिले।
ओहो, चल्यो चल्यो। अहिले कुन ट्रेन्ड छ त तपाईँको फिल्म? कमेडी ट्रेन्डमा आइरहेको छ होइन?
अहिले त अब कमेडी चलिरहेको समय छ अहिले चाहिँ होइन, त्यो सबैले देखेकै कुरा हो होइन।
अब जय भोले चाहिँ यो ट्रेन्डमा आउँदैछ होइन?
भनौँ भन्नाले पुरै कमेडी फिल्म भनेर म त भन्न अलि सक्दिनँ, तर त्यसमा प्रचुर मात्रामा चाहिँ त्यो ह्युमर छ र यो सोसल स्टोरी नै हो होइन।
ओके, अब तपाईँले लेख्नुभएको स्टोरी हो यो होइन? तपाईँको पशुपति प्रसाद जसरी सुपर डुपर हिट भयो, आम अडियन्सले पशुपति प्रसाद भनिसकेपछि अहिले पनि बिर्सनै सक्दैनन्। अब टलकजङ भर्सेस टुल्केको कुरा त्यति बेलाको छँदैछ, तर पनि अत्याधिक मन पराएको पशुपति प्रसाद जस्तो लाग्छ मलाई।
हो पक्कै पनि हो।
तपाईँलाई के लाग्छ? त्यो हो है। अनि अब त्यो भइरहँदाखेरि चाहिँ त्योभन्दा अगाडि पछाडिका फिल्महरूले चाहिँ व्यापारिक हिसाबले नर्मल्ली नै लियो भन्दा फरक पर्दैन होला हो?
मेरो अरू फिल्मले लगभग अब जस्तै हाम्रो धनपतिले इन्भेस्टमेन्ट रिकभर गर्यो, यो डन्डी बियोको पनि लगभग भयो।
अरू फिल्मले तपाईँले नै अहिले गरेको औसतमा गर्यो सबै कुराहरू।
मेरो प्रोड्युसरसँग भएको कुराकानी अनुसार चाहिँ उहाँले चाहिँ लगभग लगभग भयो रिकभर भन्ने कुरा गर्नुभएको थियो। मलाई त्यो अब आफ्नो फिल्म नभएको हुनाले मलाई त्यति धेरै थाहा छैन होइन, त्यसकारण अहिलेसम्म सायद प्रोड्युसरलाई त्यस्तो दुःख दिएको छैन मैले
ओहो ओहो, एकदमै सजिलो स्क्रिप्ट राइटर एक्टर होइन,
भनौँ न। अब पैसा उठाएको छ भनेपछि कमसेकम उठ्नु नै धेरै ठुलो कुरा छ कि नेपालमा चाहिँ अहिले।
धेरै ठुलो कुरा हो अहिलेको ट्रेन्डमा त। अब जय भोलेको कुरा गरौँ होइन। जय भोले फुलपातीको दिन दसैँको बेलामा रिलिज हुँदैछ, तपाईँहरूले डेट अब फिक्स गरिसक्नुभयो।
हजुर,
छक्का पन्जा त्यही ट्रेन्डमा आउँदैछ अघिल्लो साता, तपाईँहरूको फिल्म पछिल्लो साता आउँदैछ। अनि अब यसले चाहिँ कस्तो असर गर्छ जस्तो लाग्दैन एउटा स्क्रिप्ट राइटरको नजरबाट हेर्दाखेरि? कमेडी कमेडी उस्तै उस्तै लभ एउटा हुन्छ नि।
अब यस्तो तपाईँको एक हप्ताको ग्याप त लगभग छ फिल्मको होइन।
ओहो
अब एक हप्ताको ग्याप भन्दा नि अझ 15 दिनको ग्याप भएको भए दुवै फिल्मलाई एकदम राम्रो चाहिँ हुन्थ्यो।
ओहो,
तर पनि यो चाहिँ बिल्कुल प्रोड्युसरहरूको, डिरेक्टरहरूको जो प्रोडक्सन कम्पनीको कुरा हो होइन।
कम्प्रोमाइज भयो।
म त जय भोलेको एउटा आर्टिस्ट र स्क्रिप्ट राइटर हो होइन, त्यसकारण मेरो शुभेच्छा चाहिँ दुइटै फिल्मलाई राम्रो होस् भन्ने नै छ। किनभने फिल्म चल्नुपर्छ जसको होस्, आफूसित सँगै दिन चलेको फिल्म पनि जुदेको छ भनेर यो फिल्म जुदेको, यो चाहिँ झुर भइदिए हुन्थ्यो, मेरो राम्रो भइदिए हुन्थ्यो भन्ने त्यो आग्रह राख्नु हुँदैन त्यस्तो। किनभने दुइटै फिल्म चल्यो भने समग्रमा इन्डस्ट्रीलाई राम्रो कुरा हो होइन। त्यसकारण एकदम मैले त आफू जय भोलेमा काम गरेको हुनाले जय भोले सप्तमीबाट चल्दैछ होइन, मैले अडियन्सलाई पनि त्यो दिनबाट फिल्म चल्छ हेर्न जानुहोस्, मलाई विश्वास गर्नुहुन्छ भने भन्ने त भयो।
फुलपाती
तर सेम टाइम छक्का पन्जा पनि एउटा ब्रान्ड भएर आएको छ, नवदुर्गादेखि चल्छ, त्यो पनि हेर्न जानुहोस् भन्छु म चाहिँ।
दुवैलाई शुभकामना होइन।
त्यसमा दुवैलाई शुभकामना एकदम।
ओके,
हामीले एकअर्कालाई यसरी नै कम्प्लिमेन्ट गरेर जानुपर्छ फिल्म इन्डस्ट्री।
भन्ने लाग्छ मलाई चाहिँ। डेफिनेटली म जय भोलेको आर्टिस्ट र राइटर हो, मेरो सेम्पेथी डेफिनेटली जय भोलेमा हुन्छ होइन, तर पनि त्यो सेम्पेथी छ भन्दैमा दुवै फिल्म चाहिँ चल्नुपर्छ राम्रोसँग।
जय भोलेप्रति छ। ओके, अब जय भोले चाहिँ के कारणले चल्छ जस्तो यहाँलाई लाग्छ त?
अब यस्तो यसमा चाहिँ कस्तो हुन्छ भने एकदमै एक त त्यो फिल्ममा जुन खालको कथावस्तु छ त्यो चाहिँ आम दर्शकले चाहिँ त्यसलाई चाहिँ आत्मसात गर्न सक्नुहुन्छ, किनभने आफ्नै जनजीवनको वरिपरि आफ्ना साथीभाइसितको कथा जस्तो लाग्छ हेर्दाखेरि, म एज अ राइटरको हिसाबले हेर्दा होइन।
एकदमै इम्पोर्टेन्ट एलिमेन्ट्स के के छ त्यसमा?
त्यसकारण अब दसैँको फेस्टिभल मुडमा हुनुहुन्छ सबै मान्छेहरू, अनि त्यति बेला त अलिकति इन्टरटेनिङ इन्भाइरोमेन्ट हुन्छ होइन, अनि त्यसले प्रशस्त मात्रामा इन्टरटेन पनि गर्छ दर्शकलाई होइन, र कथासित आत्मसात गर्न अनि ती पात्रहरूसँग आत्मसात गर्न पनि सक्नुहुन्छ दर्शकले। त्यस कारण अब समग्रमा फिल्म हेर्दाखेरि चाहिने चिज दर्शकलाई यति यति नै चिज हो लगभग होइन। त्यसकारण चाहिँ नि त्यो चिज भरपुर मात्रामा पाउनुहुन्छ दर्शकले, त्यसकारण ढुक्क भएर फिल्म हेर्न चाहिँ गए हुन्छ।
जस्तो स्टार कास्टको कुराले पनि अडियन्सहरू अलिकति क्रेजी भएको हामी देख्छौँ क्या पछिल्लो समय फिल्महरूमा,
पक्कै पनि पक्कै पनि। अब यसमा आर्टिस्टहरू पनि तपाईँको पुरानो पुस्ताकोदेखि नयाँ पुस्ताको सबै एकदमै चलेको आर्टिस्टहरू, धेरै दर्शकले चिन्नुभएको आर्टिस्टहरू हुनुहुन्छ होइन।
मिक्सअप गरेर आएको छ।
अनि काम गर्दा पनि बडो रमाइलो भयो। मभन्दा अघिल्लो पुस्ताको दाइ दिदीहरूसँग काम गर्नेको अनुभव त्यस्तो मसँग थिएन त्यति धेरै होइन, तर यति रमाइलो गरी काम गरियो होइन। अब ती दिनहरू पनि रमाइला दिन सम्झिने दिनमा चाहिँ ती दिन पनि सम्झिन्छन्।
ओके, अब खगेन्द्र लामिछानेले एउटा फिल्मको स्क्रिप्ट तयार पार्नको लागि कति समय लाग्छ?
त्यस्तो हामी जय भोले चाहिँ लगभग 11 महिना जस्तो टाइम लाग्यो। हामी रिभ्यूमा बस्दै लेख्दै बस्दै लेख्दै बिचमा कहिलेकाहीँ 15 दिन एक महिना ग्याप पनि हुन्थ्यो, एक दुईपटक त्यसरी ग्याप पनि गरियो, किनभने ग्याप गरेर हेर्दा फेरि त्यहाँ भएको कमी कमजोरी धेरै भेटिन्छ। त्यसरी लगभग 11 महिना जस्तोमा कम्प्लिट भयो।
एउटाको लागि होइन, जय भोलेको लागि 11 महिना लाग्छ।
तर मैले फुल टाइम दिएँ भने 5-6 महिनामा सकिन्छ लेख्नु।
ओके, तपाईँको त बुक पनि छ, बुक लेख्दा चाहिँ कति टाइम लाग्छ?
बुक लेख्दा तपाईँको 2-3 वर्ष पनि लाग्छ नि, लाग्छ।
वर्षै लाग्छ है। अहिलेसम्म दुईवटा बुक कि तिनवटा?
त्यो 3वटा बुक आएको छ, 2टा प्लेको कलेक्सन हो, नाटक सङ्ग्रह, अनि एउटा चाहिँ कथा सङ्ग्रह फुलानी भन्ने।
ओके,
अब चाहिँ मेरो उपन्यास चाहिँ आउँदैछ, त्यसको नाम चाहिँ फाइनल गरिसकेको छैन छन्लाई, अब सायद 76को सुरुमै आउँछ होला।
ए ओके, 76को सुरुमै बुक निकाल्ने तयारीमा पनि हुनुहुन्छ। टुकी आर्ट्सबाट मुभी पनि आउँदैछ।
हजुर, मुभी त यो साल 76मै त आउन्न, 77मा आउँछ, 76मा बन्छ।
ए ओके, स्टेप बाई स्टेप काम गर्दै जाने।
हजुर,
मान्छेहरूले यति धेरै विधामा हात हाल्नको लागि गाह्रै हुन्छ, त्यो माइन्ड एकदमै डाइभर्ट हुनु पर्यो नि होइन? यहाँले कसरी त्यो माइन्डलाई चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ?
यस्तो छ मेरो, कस्तो छ भने तपाईँको मैले चाहिँ एउटा काम सुरु गरेपछि म अरू काम पनि अलिअलि फाटाफुटो गर्न सक्छु होइन, तर एउटा काम सुरु गरेपछि त्यसलाई बढी प्रायोरिटी दिएर त्यसलाई टुङ्ग्याउँछु पहिला।
हजुर।
त्यसपछि अनि अब कहिलेकाहीँ लेख्न मन लाग्छ बढी, लेख्ने कुरामा इन्भल्भ हुन्छु, त्यति बेला फिल्मको स्क्रिप्ट लेखे पनि भयो, नाटक लेखे पनि भयो, कथा लेखे पनि भयो, उपन्यास लेख्न सुरु गरे पनि भयो। फिल्म गर्ने मुडमा फिल्म गऱ्यो, नाटक गर्न मन लागेको छ भने नाटक मात्रै गऱ्यो। जस्तै अस्ति पोखरा बसेर म नाटक गरेर आएँ, 1.5 महिना बसेँ, मलाई मन लागेको थियो, गएँ बसेँ गरेँ 1.5 महिना आनन्दले, अनि रमाइलो भयो मलाई।
ओके
अब रमाइलो गरी जिन्दगी बिताउँदा मजै हुन्छ नि।
ओके, अब अहिले जुन छ नि तपाईँलाई फिल्म इन्डस्ट्रीमा स्क्रिप्ट राइटरको रूपमा चिन्छन्, कसैले कसैले एकदमै राम्रो एक्टरको रूपमा चिन्छन्। अब यसरी चिनिरहँदाखेरि चाहिँ तपाईँलाई सबैभन्दा बढी अफर चाहिँ केमा आइरहेको छ, स्क्रिप्टमा या अभिनयको लागि?
मलाई खेल्न नै आउँछ, अभिनयको लागि आउँछ।
है,
स्क्रिप्ट लेख्न अलि महँगो छु म, त्यो पनि भएर होला।
महँगो, अब ठ्याक्क महँगो कुरा गरिहाल्नु भयो, कति लिनुहुन्छ, कति पर्छ एउटा स्क्रिप्टको?
अब मैले यस्तो अहिलेसम्म त्यो आफ्नो फिल्ममा मैले अब अरूको त फिल्म मैले 2टा लेखेँ होइन, अब जे होस् त्यो अहिले नेपालको त्यो हाइएस्ट रेट नै हो, त्यो
ओहो, हाइएस्ट भनेको कति रहेछ कस्तो सुन्न मन लाग्यो कि 8-10 लाखमा।
8-10 लाख
ओके, यदि खगेन्द्र लामिछानेलाई तपाईँले स्क्रिप्ट लेखाउँदै हुनुहुन्छ भने बजेट एकदम राम्रोसँग तयार गरेर मात्र आउनु पर्यो होइन?
होइन, नआए नि पाइन्छ,
नआए पनि पाइन्छ, तर आउनु पर्यो भने भन्ने कुरा।
आउनु पऱ्यो भने चाहिँ अब किनभने मैले अब आफ्नै पनि फिल्म बनाउने भएको हुनाले मैले अरूलाई कममा किन लेख्ने, म आफ्नैलाई लेख्छु नि भन्ने हुन्छ।
त्यही त, त्यही त, त्यही त। ओके, अब तपाईँको जुन छ नि यो जय भोलेको चर्चा अहिले बजारमा रहिरहेको छ, ट्रेलरको गीतको होइन, अब चल्नको लागि त धेरै समय पनि बाँकी छैन, हामीले वेट गर्नु पर्दैन धेरै टाइम।
हजुर,
अब अडियन्सलाई भनिदिनुहोस् कि जय भोलेले चाहिँ दर्शकलाई के दिन्छ भनेर त कुरा गरिसक्यौँ, तर पनि अब हलसम्म कसरी ल्याउने भनेर के?
हलसम्म ल्याउने कुरा त अब कस्तो भने अहिलेसम्म त्यो टेलरको रिभ्यू हेर्दाखेरि दर्शकमा चाहिँ त्यसले एकदमै उत्सुकता जगाइरहेछ। यो चाहिँ हेर्ने लिस्टमा धेरैले राख्नु भएको छ फिल्म, त्यहीँ पनि हामीले यसो कमेन्टहरू कहिलेकाहीँ हेरिरहेको हुन्छ, अनि त्यसले उत्सुकता जगाइरहेछ। अनि हामीले त्यो विभिन्न खालको इभेन्टहरू पनि गरिरहेछौँ बिचबिचमा, कलेजहरूमा जाने यताउति। अनि एकदमै हामीले एक्सपेक्ट नगर्ने हुन्छ नि, एकदमै इङ्ग्लिस मिडियम ठुलो स्कुल, एकदमै राम्रो स्कुलमा गएर कुरा गर्दा पनि जय भोलेको विषयमा थाहा छ क्या त्यहाँ। अनि त्यसले गर्दाखेरि त्यो ऊर्जाशील बनाएको छ हामीलाई पनि, किनभने नर्मल्ली केही वर्ष अगाडिसम्म त त्यो इङ्ग्लिस मिडियम पढ्ने अथवा एकदमै अलि पढे लेखेको मान्छेहरू खास फिल्म हेर्न जाने कल्चर त्यति थिएन नेपालमा, नेपाली फिल्म विशेष गरी। तर अहिले चाहिँ नेपाली फिल्मप्रति चाहिँ धेरै दर्शकको चासो चाहिँ, त्यो वर्गको पनि चासो चाहिँ धेरै देखिरहेछ। त्यसकारण हामी अस्तिको हप्ता 8-10वटा स्कुल कलेजमा गयौँ, अनि त्यहाँ चाहिँ त्यो रेस्पोन्स अनि त्यो फिल्मको बारेमा कतिको जानकारी छ भनेर कुरा गर्दा चाहिँ धेरै मान्छेलाई जानकारी छ। अनि अवेट गरिरहेछन्, वेट गरिरहेछन्, त्यो फिल्म अवेटेड छ भनिरहेछन्।
हेर्नको लागि।
त्यस कारण त्यो भयो। अर्को कुरा चाहिँ मेन कुरा त तपाईँको टेलरमा जति पनि फिल्मको गीत आयो, टेलर आयो, टिजर आयो होइन, त्यो कन्टेन्टले नै तान्ने हो अल्टिमेटली। हामी गएर प्लिज फिल्म हेरिदिनुहोस् भनेर त हुँदैन, त्यो कन्टेन्टले मान्छेलाई ड्राइभ गरिदियो भने फिल्म हेर्न आफै गइहाल्छन् मान्छे होइन, नत्र भने त जाने कुरा हुँदैन। तर हामी चाहिँ जसरी जसरी हिँडिरहेछौँ र मान्छेहरूको प्रतिक्रिया चाहिँ सुन्दाखेरि हामी चाहिँ एकदमै उत्सुक र आशावादी छौँ।
Okay, thank you so much, all the best.
Thank you.
यति बेलासम्म हामी कुराकानी गरिरहेका थियौँ स्क्रिप्ट राइटर त्यसै गरी एक्टरको रूपमा एकदमै पपुलर आर्टिस्ट हुनुहुन्थ्यो खगेन्द्र लामिछाने। उहाँसँगको यो कुराकानी सँगसँगै आजको लागि कार्यक्रम फिल्मी फ्लेमको टाइम सकियो। शारदा फेरि अर्को एपिसोड लिएर आउँछु। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। आजलाई बिदा हुन्छु, नमस्कार।